नमस्ते। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वको 100 भन्दा बढी देश हमला गरिसकेको छ। कोरोना भाइरस कसरी उत्पन्न भयो, कसरी थाहा पाइएन, कहाँबाट उत्पन्न भयो आदि प्रश्नहरू त छँदैछन्। क्रमागत भिडियोहरूमा मैले यी सबै कुराहरूको प्रकाश पार्ने प्रयास गर्नेछु, यसको DNA बताउनेछु। र म सधैँ चाहिँ हजुरहरूलाई यो अनुरोध गरेँ, कृपया यो भिडियो अनुसन्धानबाट तथ्यसम्म पुगेर प्रकाशित गरिन्छ। यहाँ कुनै मनगढन्ते बातहरूको कोही काम छैन र तथ्यहरूलाई एनालाइसिस गरेर कुनै पनि प्रेडिक्सन गरिन्छ। कुनै पनि अघिका घटनाहरूको एनालाइसिस तथ्यहरूमा आधारित भएर गरिन्छ। तसर्थ यो ज्ञान गुणमूलक भिडियो कार्यक्रम यो the knowledge TV, the knowledge awakens you, कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, घन्टी बटन थिची यसबाट प्रकाशित हुने जुन ज्ञान गुणको कार्यक्रमहरू छ त्यसमा सबैभन्दा पहिला तपाईहरूको च्यानलमा, तपाईको मोबाइलमा, तपाईको टिभीमा अवश्य स्वागत गर्नुहोला। र कुनै कमेन्ट भए कमेन्ट बक्समा आफ्नो कमेन्ट हाल्न र भरपर्दा कार्यक्रमहरू सेयर गर्न नबिर्सनुहोला। म तपाईहरूलाई अब कोरोना भाइरसको बारेमा अहिले जसरी अगाडि बढिरहेको छ, जे जे अहिले एनालाइस्टहरूले, विश्लेषकहरूले जे जे भनिरहेका छन् र अनुसन्धाताहरूले यसको हमला कहाँसम्म पुग्नेछ भन्ने कुराको बारेमा जानकारी दिनेछु। हो, तेस्रो विश्वयुद्ध सिरियाबाट, कहिले कहिले उत्तर कोरियाबाट, कहिले चीन र भारतको बीचबाट, कहिले रसिया र अमेरिकाको बीचबाट कहाँबाट सुरु हुनेछ भनेर अनुमान बेला बखत गरिँदै आयो। तर अहिले विश्वयुद्ध सुरु भएको छ कोरोनाको कारणले। कोरोना विश्व दुई तरिकाले अहिले विश्वयुद्धको सम्भावनालाई हेरिँदैछ। यदि कोरोनालाई तत्काल कन्टेनमेन्ट गर्न सकियो भनेदेखि यो चीनको वुहानमा कहाँबाट यो कोरोना फैलावट गरियो त्यो खोजी हुनेछ। किनभने चीन द्रुततर विकास गरिरहेको छ। यसको छरछिमेकमा पनि यसका दुश्मन देशहरू छन्। अमेरिका वरिपरिबाट घेरा मारिरहेको छ। जापानको जहाजमा, पानी जहाजमा कोरोना भाइरसको क्वारेन्टाइन गर्नु राख्नु पर्यो र दक्षिण कोरियामा तत्काल सुरुवात भयो। इटली र इरानमा सुरु भयो। इरानमा भीषण रूपमा प्रस्तुत भयो। इरानमा अमेरिकाले बेला बखत हमला गरिरहेको छ। भनिन्छ वुहानमा क्यालिफोर्नियाबाट जापान हुँदै सिपमेन्ट गरेर वुहानमा मासु पसलमा सामुद्रिक जीव मार्फत पठाइयो अथवा यसरी पनि अनुमान गरिएको छ कि त्यहाँ जङ्गली जनावर अथवा त्यहाँ मासु बेचबिखन गर्ने ठाउँमा त्यसरी कोरोना भाइरस पठाइयो। अर्को अस्ट्रेलियाबाट पठाइयो, अर्को दक्षिण कोरियाबाट पठाइयो, अर्को वुहानमा आफै निर्माण गरिएको थियो। यी विभिन्न अनुमानहरू भइरहेको छ। तथ्य के हो त? यसको अध्ययन अवश्य गरिरहेका छन्। दोस्रो कुरो, कोरोना भाइरस यति जिद्दी भाइरसको रूपमा सामान्यतया 72 घण्टाबाट नबस्ने भाइरसको जाति, मानव शरीरमा धेरै नरहने भाइरस जाति, यो कोरोना जाति 14 दिन क्वारेन्टाइन राख्दाखेरिमा पनि 28औं दिन बाहिर निस्किसकेपछि 28औं दिनको दिन बिरामीको मृत्यु भएको छ। यसले के पुष्टि गर्दछ भने यो कोरोना भाइरस असाध्यै जिद्दी हो। चाइना जस्तो प्रविधि सम्पन्न देशले अझैसम्म कन्टेनमेन्ट गर्न सकेको छैन कोरोना भाइरसको, यसलाई एक ठाउँमा थुपार्न सकेको छैन, वृद्धि हुनबाट रोक्न सकेको छैन। यसको हमला इरान पुग्यो, इटली पुग्यो, दक्षिण कोरिया पुग्यो र संसारको देशमा 100 भन्दा बढी देशमा यसले हमला गरिसक्यो। अमेरिका पनि अछुतो रहेन। अमेरिकाले पनि हामीले यसलाई सिद्ध्याउने छौँ भन्न सकेन, विस्तारलाई रोक्ने भन्ने गर्यो। यदि यो कोरोना भाइरस दक्षिण अमेरिका पुगे के होला? यो भाइरस अफ्रिकन कमजोर देशहरूका पुगे के होला? नेपाल आदि कमजोर देशहरूमा यसको कन्टेनमेन्ट कसरी होला? अब योसँग शक्ति राष्ट्रहरू छुट्टै स्ट्र्याटेजी बनाइसकेका छन् कि अब विश्वमा कसरी कब्जा गर्ने। चीन पीडित भयो, ठिक छ, तर चीनले अर्को नयाँ स्ट्र्याटेजी बनाउँदैछ, विश्वमा आफ्नो कभरअप कसरी बढाउने। अमेरिकाले आफ्नो कभरअप बनाउने बढाउने स्ट्र्याटेजीको रूपमा हेरिरहेको छ। यसपछि सिधा के देखियो भने अब विश्वमा चीन र अमेरिका विश्व कहाँबाट कब्जा गर्ने, रसिया विश्वलाई कहाँबाट कब्जा गर्ने, यो स्ट्र्याटेजीमा न्याटो देशहरू विश्वलाई कहाँबाट कब्जा गर्ने, कसरी कब्जा गर्ने, यो अभियानमा जुट्नेछन्। कमजोर देशहरू प्रविधिमा पनि कमजोर देशहरूले कसलाई सहयोग गर्ने यो हविगतिमा पुग्नेछ। तसर्थ के हुन्छ त विकासोन्मुख देशहरूका, अति कम विकसित देशहरूको यो कोरोना भाइरस विरुद्ध लड्ने रणनीतिहरू, यो गम्भीर सवाल सुरु भएको छ के शक्ति राष्ट्रहरूको यो कम्पिटिसन हुन सक्ने सम्भावनालाई पूर्वानुमान नगर्ने, पूर्वानुमान गर्ने हो भनेदेखि अबको स्ट्र्याटेजी के हुन सक्छ त? अबको अति कम विकसित देशहरूको आफूलाई बचाउने, आफ्नो सोभरेन्टीलाई बचाउने स्ट्र्याटेजी के हुन सक्छ त? यो गम्भीर सवाल हो, अवश्य बुझ्नुपर्ने सवाल हो। के अब यो कोरोना भाइरसको विस्तारसँगै कमजोर देशहरूको सोभरेन्टी लस हुँदैछ त? शक्ति राष्ट्रहरू मात्रै जीवित हुन सक्ने, शक्ति राष्ट्रको पहुँच जहाँ पनि पुग्न सक्ने हुनेछ त? रसियाले यसमा के भूमिका गर्नेछ?
चाइनाले यसमा के भूमिका निर्वाह गर्नेछ, अमेरिकाले यसमा के भूमिका निर्वाह गर्नेछ? तसर्थ अब राष्ट्रिय रूपमा अहिले बढिरहेको तेस्रो विश्वयुद्धको सम्भावना कोरोना भाइरससँगै अगाडि बढ्न सक्छ। अब कसले कति ठाउँमा कभरअप बढाउने, कति ठाउँमा कब्जा गर्ने, यो अभियान चल्नेछ। कमजोर देशका शक्ति, सैन्य र जनता निरीह परेको बेलामा कसको प्रभाव कहाँ विस्तार गर्ने त, त्योतिर ध्यान जानेछ। अवश्य नै यसलाई नकार्न सकिँदैन। चीनले आफ्नो कति पहुँच वृद्धि गर्दछ, अमेरिकाले कति पहुँच वृद्धि गर्दछ, कमजोर राष्ट्रहरू कति कमजोर हुँदै जानेछन्। अहिले हो मिडियाहरूमा त अनेक चिज सुन्न पाइन्छ, भारतीय मिडियाहरू चिच्याएको, ओहो चाइना चाहिँ बर्बाद भयो, अब हामी अगाडि बढ्नेछौँ। भारतमा आएपछि भारतको हकीकत के हुनेछ? भारतले कन्टेनमेन्ट गर्न सक्छ आफ्नो शक्तिले? यो गम्भीर प्रश्नको जवाफ अब खोज्ने बेला आएको छ। आफू अब हामी जनताले आफ्नो सोभरेन्टी बचाउको लागि हामी कति आफ्नो तर्फबाट योगदान गर्न सक्दछौँ, त्यो कुरा सोच्ने बेला आएको छ। राज्यले के रणनीति बनाउने छ त्यो कुरा सोच्ने बेला आएको छ। यसको रणनीति अब के हुनेछन् भन्ने विषयमा म अर्को भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। कृपया यिनै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी राख्न चाहनुहुन्छ, चासो राख्नुहुन्छ, वास्ता गर्नुहुन्छ अथवा केही कमेन्ट भएदेखि कमेन्ट गर्नुहोला अथवा लाइक सेयर गर्नुहोला र घन्टी बटन थिच्न अवश्य नबिर्सनुहोला। म अर्को भिडियोमा विकासोन्मुख देशहरूले यस्तो समस्याबाट जुझ्नको लागि के उपाय गर्यो भनेदेखि आफ्नो सोभरेन्टी लस पनि नहुने, आफ्नो मर्यादा पनि कायम रहने हुनेछ, त्यो विषयमा म थप विषयका साथ प्रस्तुत हुनेछु। धन्यवाद, नमस्कार।